आमलकी एकादशी। यस एकादशीको महात्म्य ब्रह्माण्ड पुराणमा उल्लेख गरिएको छ। युधिष्ठिर महाराजले भन्नुभयो, हे श्री कृष्ण, फाल्गुन महिनाको शुक्ल पक्षमा आउने एकादशीको नाम के हो? यो व्रत कस्तो विधिले गर्नुपर्दछ? कृपा गरी मलाई बताउनुहोस्। भगवान श्री कृष्णले भन्नुभयो, हे धर्मनन्दन, प्राचीन कालमा मान्धाता राजाले वशिष्ठ ऋषिसँग यही एकादशीको विषयमा जिज्ञासा गर्नुभएको थियो। यस एकादशीलाई आमलकी एकादशी भनिन्छ र यस एकादशीको पालन गर्ने जोसुकै व्यक्तिले पनि विष्णुलोक अथवा वैकुण्ठलोक प्राप्त गर्दछ। राजा मान्धाताले सोध्नुभयो, हे ऋषिवर, पृथ्वीमा एकादशी व्रतको पालन गर्ने परम्परा कहिलेदेखि प्रारम्भ भयो? कृपा गरी यस विषयमा मलाई बताउनुहोस्। वशिष्ठ ऋषिले वर्णन गर्न थाल्नुभयो, हे महाभाग, अब हजुर पृथ्वीमा यस आमलकी एकादशी प्रारम्भ भएको कथा सुन्नुहोस्। आमलकी अथवा अमला एउटा महान वृक्ष हो जसले समस्त किसिमका पापहरूलाई नष्ट गर्दछ। यो भगवान विष्णुको थुकबाट उत्पन्न भएको हो। भगवान विष्णुको थुकबाट चन्द्रमा समान एउटा बिन्दु प्रकट भएको थियो। त्यो बिन्दु पृथ्वीमा खस्यो र त्यसबाट एउटा वृक्ष उत्पन्न भयो जसको नाम अमला अथवा आमलकी रहन गयो। सम्पूर्ण वृक्षहरूमध्ये यसलाई आदि वृक्ष मानिन्छ। त्यही समय सम्पूर्ण सृष्टिका निर्माता ब्रह्माजी पनि प्रकट हुनुभयो। उनीद्वारा नै यस पृथ्वीमा सम्पूर्ण प्रजाहरू सृष्टि भए, जसमा देवता, गन्धर्व, यक्ष, राक्षस, नाग तथा पवित्र एवं शुद्ध हृदयले युक्त महर्षिहरूको पनि जन्म भएको थियो। एकपटक तिनीहरूमध्ये देवतागण तथा ऋषिगण विष्णुप्रिय आमलकी वृक्षका समीप गए। हे महाभाग्यवान, त्यस वृक्षलाई देख्नाले मात्रै पनि देवताहरूलाई आश्चर्य लाग्न थाल्यो र एक अर्कालाई हेर्दै विचार गर्न थाले। पलाश आदि वृक्षहरूलाई त हामीहरूले देखेका छौँ, तर यस वृक्षलाई त हामीहरू प्रथम पटक देख्दैछौँ। देवता तथा महर्षिगणहरूलाई यस्तो अवस्थामा देखेर आकाशवाणी भयो, हे महर्षि, यो अमलाको वृक्ष हो, जुन वृक्ष भगवान विष्णुलाई अत्यन्त प्रिय छ। केवल यसको स्मरण गर्नाले मात्र पनि गोदानको फल प्राप्त हुन्छ। स्पर्श गर्नाले त्यसको 2 गुणा र सेवन गर्नाले त्यसको 3 गुणा फल प्राप्त हुन्छ। हरदम अमला सेवन गरिरहनु पर्दछ। सम्पूर्ण पातकलाई नाश गर्ने यो वृक्ष वैभव वृक्ष हो। तस्य मूले स्थितो विष्णुस्तदूर्ध्वं च पितामह, स्कन्धे च भगवान् रुद्र संस्थित परमेश्वर। शाखासु मुनयः सर्वे प्रशाखासु च देवता, पर्णेषु वासवो देवा पुष्पेषु मुरुतस्तथा। प्रजानामपतयः सर्वे फलस्वेव व्यवस्थिता, सर्वदेवमयी हेषा धात्री च कथिता मया। अनुवाद। यस वृक्षको मूलमा भगवान विष्णु, अग्रभागमा ब्रह्माजी, स्कन्दमा शिवजी, शाखाहरूमा मुनिगण, प्रशाखामा देवतागण, पातहरूमा वसु, फूलमा मुरतगण तथा फलमा सम्पूर्ण प्रजापति वास गर्दछन्। यसकारण आमलकी वृक्षलाई सर्वदेवमयी मानिएको छ। त्यही कारणले गर्दा यो वृक्ष समस्त विष्णु भक्तहरूका लागि अत्यन्त प्रिय छ। ऋषिगणले सोधे, हे अव्यक्त महापुरुष, हजुर को हुनुहुन्छ? हामी तपाईलाई कुन चाहिँ देवता मानौँ? कृपा गरी हामीलाई बताउनुहोस्। पुनः आकाशवाणी भयो, म सम्पूर्ण जीवात्माहरूका कर्ता, हर्ता, सम्पूर्ण भुवनहरूका आदि स्रोत तथा विद्वान पुरुषहरूद्वारा पनि अगम्य वही विष्णु हुँ। देवताहरूका पनि देव भगवान श्री विष्णुको कथनलाई सुनेर सम्पूर्ण ब्रह्मपुत्रहरू आश्चर्यचकित भए र अत्यन्त भक्तिभावपूर्वक उहाँको स्तुति गर्न थाले। ऋषिगणले भने, समस्त जीवात्माका आत्मभूत आत्मा एवं परमात्मा हजुरलाई हामी प्रणाम गर्दछौँ। जो कहिले पनि च्युत हुनुहुन्न, उनै अच्युत भगवान हजुरलाई हामी नमस्कार गर्दछौँ। हे दामोदर, हे योगेश्वर तथा हे परमेश्वर, हजुरलाई हाम्रो प्रणाम छ।
हजुर मायाका स्वामी तथा सम्पूर्ण विश्वकै स्वामी हुनुहुन्छ। हजुरलाई हाम्रो वन्दना छ। यसरी ऋषिगणद्वारा गरिएको स्तुति सुनेर भगवान विष्णु प्रसन्न हुनुभयो र भन्न थाल्नुभयो, हे महर्षिगण, म हजुरलाई कस्तो अभिष्ट वरदान दिउँ? ऋषिगणले भने, हे भगवान, यदि हजुर वास्तवमै हामीहरूसँग प्रसन्न हुनुहुन्छ भने कुन व्रतले हामीलाई मोक्ष प्रदान गर्दछ, कृपा गरी त्यही व्रतका बारेमा हामीलाई बताउनुहोस्। श्री विष्णुले भन्नुभयो, हे महर्षिगण, फाल्गुन शुक्ल पक्षमा यदि पुष्य नक्षत्र युक्त द्वादशी आउँदछ भने त्यो समस्त पाप तथा कष्ट नाशक हुन्छ। त्यस दिन विशेष कर्तव्य पालन गर्नुपर्दछ। सुन्नुहोस्, आमलकी एकादशीका दिन अमलाको वृक्ष नजिक गएर रातभर जागरण बस्नुपर्दछ। यसो गर्नाले सयौं गाई दान गरेको फलको साथै सम्पूर्ण पापबाट मुक्ति प्रदान गर्दछ। हे ऋषिगण, सम्पूर्ण व्रतमा यो सर्वश्रेष्ठ हो। ऋषिहरूले सोधे, हे भगवान, कृपया यस व्रतको विधि बताउनुहोस्। यसलाई कसरी पूर्ण गर्नुपर्दछ? यसका अधिष्ठाता को हुनुहुन्छ? यस दिन स्नानादिको विधि के हो? पूजाको विधि के हो? त्यसका लागि मन्त्र के हो? कृपया मलाई वर्णन गर्नुहोस्। श्री भगवानले भन्नुभयो, यस दिन स्नानादि लगायतका शौचक्रिया सम्पन्न गरी देहलाई शुद्ध गर्नुपर्दछ। दन्त मार्जन गरे पश्चात यो संकल्प गर्नुपर्दछ कि हे पुण्डरीकाक्ष, हे अच्युत, आज म निराहार एकादशी व्रत गर्दैछु, भोलिका दिन भोजन गर्नेछु। कृपा गरी मलाई हजुरको चरण कमलको आश्रय दिनुहोस्। यस किसिमको नियम ग्रहण गरे पश्चात पापी, पतित, चोर, पाखण्डी, दुराचारी, मर्यादा भङ्ग गर्ने व्यक्ति एवं गुरुपत्नीगामी लगायतका व्यक्तिहरूसँग कुनै किसिमको वार्तालाप गर्नु हुँदैन। आफ्नो मनलाई वशमा राखेर नदी, तलाउ, कुवा तथा घरमा स्नान गर्नुपर्दछ। स्नान गर्नु पूर्व शरीरमा माटो दल्नुपर्दछ। माटो दल्दै गर्दा यो मन्त्र उच्चारण गर्नुपर्दछ। अवक्रान्ते रथक्रान्ते विष्णु क्रान्ते वसुन्धरे मुक्तिके हर मे पाप जन्मकोटायाम समर्जितम्। अनुवाद: हे वसुन्धरा, हजुर आफू माथि घोडा एवं रथको चाल सधैँ सहन गर्नुहुन्छ। भगवान वामनदेवले पनि आफ्ना पाइतालाले हजुरलाई नै नाप्नु भएको थियो। हे कृतिके, मैले करोडौं जन्ममा अनेकौं पाप कर्म गरेको छु। कृपा गरी ती सम्पूर्ण पाप कर्महरूलाई नष्ट गरिदिनुहोस्। स्नान मन्त्र। त्वं माता सर्वभूतानां जीवनं ततु रक्षकं स्वेदजोद्भिजजातीनां रसन्नाम पतये नमः। स्नातोद्रहं सर्वतीर्थेषु हृदय प्रस्रवणेषु च नदीषु देवखातेषु इदं स्नानं तमे भवेत्। अनुवाद: हे जलकी अधिष्ठात्री देवी, हे माता, तपाई सम्पूर्ण जीवात्माहरूका जीवन हुनुहुन्छ। स्वेदज तथा उद्भिज जातिका जीवहरूको रक्षक त्यही जीवन हो। तपाई रसकी स्वामिनी हुनुहुन्छ। तपाईलाई हामी वन्दना गर्दछौँ। आज मैले सम्पूर्ण तीर्थहरूमा, कुण्डहरूमा, तलाउहरूमा तथा देवताहरूसँग सम्बन्धित सम्पूर्ण सरोवरहरूमा स्नान गरेको छु। मद्वारा गरिएको यस स्नानले माथि वर्णन गरिएका समस्त फल प्रदान गरून्। यस दिन विद्वान पुरुषले परशुरामको सुनको प्रतिमा बनाउनु पर्दछ। त्यो प्रतिमा आफ्नो योग्यता अनुसार एक अथवा आधा तोलाको नै होस्, केही फरक पर्दैन। स्नान पश्चात घरमा पूजा तथा हवन गर्नुपर्दछ। तत्पश्चात पूजाका सम्पूर्ण सामग्रीहरू लिएर अमलाको वृक्ष नजिक जानुपर्दछ। वृक्ष नजिकैको स्थानलाई सरसफाई गरी गोबरले लिप्नुपर्दछ। यस प्रकार शुद्ध भूमिमाथि मन्त्रको पाठद्वारा नयाँ कुम्भलाई स्थापना गर्नुपर्दछ। त्यस कलशमा पञ्चरत्न तथा चन्दन मिसाएर वेद चन्दनले सजाउनु पर्दछ। कलशको कण्ठमा फूलको माला लगाइदिएर सुगन्धित धूप चढाउनु पर्दछ। सम्पूर्ण किसिमका मनोहर एवं सुशोभित दृश्य निर्माण होस् भन्ने उद्देश्यले दियो बाल्नु पर्दछ। पूजा गर्नका लागि नयाँ छाता, जुत्ता एवं वस्त्र एकत्र गर्नुपर्दछ। कलशमा एउटा भाँडो राखी त्यसमा दिव्य जल भर्नु पर्दछ। कलशमा एउटा भाँडो राखी त्यसमा दिव्य जल भर्नु पर्दछ र भरिएको भाँडोमाथि सुवर्णमयी भगवान परशुरामलाई स्थापना गर्नुपर्दछ। विश्वकाय नमः भन्दै उहाँको चरणलाई, विश्वरूपेण नमः भन्दै उहाँको घुँडालाई, उग्राय नमः भन्दै उहाँको जङ्घालाई, दामोदराय नमः भन्दै उहाँको कटिभागलाई, पद्मनाभाय नमः भन्दै उहाँको पेटलाई, श्रीवत्सधारिणे नमः भन्दै उहाँको वक्षस्थललाई, चक्रिणे नमः भन्दै उहाँको बायाँ हातलाई, गदिने नमः भन्दै उहाँको दायाँ हातलाई, वैकुण्ठाय नमः भन्दै उहाँको मुखलाई, विशोकनिधये नमः भन्दै उहाँको नासिकालाई, वसुदेवाय नमः भन्दै उहाँको आँखालाई, वामनाय नमः भन्दै उहाँको ललाटलाई, सर्वोत्तमने नमः भन्दै उहाँको मस्तक लगायतका सम्पूर्ण अगाडहरूको पूजा गर्नुपर्दछ। साथै यो मन्त्र उच्चारण गर्दै अर्घ दिनुपर्दछ। नमस्ते देव देवश जमदग्ने नमो द्रस्तुते गृहाणार्घ्यमिमं दत्ता मामलक्यायुतं हरे। अनुवाद: हे देवेश्वर, हे जमदग्नि नन्दन, हजुरलाई म सादर वन्दना गर्दछु। अमलाका साथ यस अर्घलाई हजुर स्वीकार गर्नुहोला। तत्पश्चात भक्तिभावले रात्रिमा जागरण गर्नुपर्दछ। भजन, कीर्तन, नाचगान तथा वादवादन सहित धार्मिक कथा तथा भगवान श्री विष्णुको नाम स्मरण गर्दै अमलाको वृक्षको 108 अथवा 28 पटक परिक्रमा गर्नुपर्दछ। भोलिपल्ट प्रात हुनसाथ भगवान श्री विष्णु ममाथि प्रसन्न हुनुहुनेछ भन्ने भावनाका साथ ब्राह्मणहरूको पूजा अर्चना गरी उहाँलाई चढाएका सम्पूर्ण सामग्रीहरू दान गर्नुपर्दछ। त्यसपछि अमलाको वृक्षलाई परिक्रमा गरी स्नान गरेर ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ र आफ्नो परिवारका साथ स्वयंले भोजन गर्नुपर्दछ। यस्तो गरेर जुन पुण्य प्राप्त हुन्छ त्यस विषयमा सुन्नुहोस्। सम्पूर्ण तीर्थहरूमा स्नान गर्नाले एवं सम्पूर्ण किसिमका दान दिनाले जुन पुण्य प्राप्त हुन्छ त्यही पुण्य उपयुक्त विधिको पालनद्वारा प्राप्त हुने गर्दछ। सम्पूर्ण यज्ञहरू सम्पन्न गरेर जुन पुण्य प्राप्त हुन्छ त्योभन्दा पनि अधिक पुण्य यस व्रतलाई पालना गरेर प्राप्त हुन्छ। यसमा अलिकति पनि सन्देह छैन। वशिष्ठ ऋषिले भन्नुभयो, हे राजन, यति भनेर भगवान विष्णु अन्तर्धान हुनुभयो। तत्पश्चात सम्पूर्ण ऋषिगणहरूले त्यस व्रतको पालना गरे। जसरी उहाँहरूद्वारा यो व्रतको पालना भयो त्यसै गरी तपाईहरूले पनि यस व्रतको पालना गर्नुहोस्। भगवान श्री कृष्णले भन्नुभयो, हे राजन, यो एकादशी व्रतले मनुष्यलाई सम्पूर्ण पापहरूबाट मुक्ति प्रदान गर्दछ। हरे कृष्ण।